हाम्रो चाहिँ जुम्लाको एकदम पर्फेक्ट स्थलमा चाहिँ जाँदैछौँ हामी। अब यहाँ एकछिन रेस्ट गरेर एउटा कफी खाँदैछु। कफी खाइसकेपछि अनि बल्ल हिँडिन्छ। अब हामी चाहिँ यो जुम्लाको एकदम अहिले भाइरल। ओ केटा, सिँढी काउन्ट गर है, सिँढी कति भयो? प्ले। गाइज, लास्ट थाकियो हामी। हाम्रो राष्ट्रिय झन्डा, नेसनल फ्ल्याग, नेसनल फ्ल्याग।
हाम्रो चाहिँ राम्रो बनायो हुन्, तर यो झन्डामा गएर फोटा खिच्ने ती पागल र कुत्ता हुन् ती।
एकदम एकदम सही, एकदम सही।
त्यो झन्डामा गएर फोटा खिच्नेले त्यही आमा छातीमा गएर खिच्नुपर्छ पहिला।
एकदम।
को लागि चाहिँ अब जान लाग्छौँ।
आज हाम्रो चाहिँ जुम्लाको एकदम पर्फेक्ट स्थलमा चाहिँ जाँदैछौँ हामी, जहाँ नेपालको झन्डासहित मन्दिर भएको अहिले एकदमै चलेको भाइरल ठाउँ जाँदैछु। हेलो गाइज, छ गाइज, यो चाहिँ मेरो प्यारो भाइ ठेकदार। अनि यसो जाँदैछु हामी, लगभग जुम्ला पुलमा पुग्नु लागिसक्यो। गाइज, यो कारागार, जुम्ला कारागार भएको जुम्ला कारागार हो। हामी जुम्लाको आजको चाहिँ फेमस ठाउँमा जान्छु। आजको भ्लग कस्तो हुन्छ तपाईँहरूले चाहिँ हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने लागेको। जुम्ला बस पार्क, जुम्ला बस पार्क हो। अब यहाँ सञ्चालन हुन्छ केही छिनमा। यो चाहिँ माथि कारागार भयो। गाइज, जुम्ला बजार हो। जुम्ला बजार चाहिँ अहिले पहिला ढलान गरेको थियो, ढलानलाई निकालेर अहिले यसको तल आरसिसी गरेर पहिला हाले जस्तो चाहिँ स्लेट हाल्ने नगरपालिकाको प्लान रहेछ। त्यही भएर निकालेर यहाँ चाहिँ स्टोन सोलिङ गरेर आरसिसी गर्दैछ। आरसिसी गरिसकेपछि सायद माथि त्यसको माथि चाहिँ स्लेटहरू बिछ्याउने।
अब यहाँ यसो बसेर एकछिन कफी खाएर अनि त्यसपछि हामी चाहिँ तिनवटा बाइकमा लाग्छौँ।
मेरो चाहिँ उता चल्दैन केटा, बसपातिर उजारो होइन, अर्कोतिर चल्दैन।
बनाउने यो कफी चाहिँ स्पेसल रकन भण्डारी है। धन्यवाद तँलाई।
ह्यान्डमेड कफी होइन,
सही छ।
यस्तो कडा छैन। यसलाई चाहिँ उ गरिदिउँ, अब हालिदिउँ।
मासु बनाउने हिरो मछली चाहिँ अरू मेटल केक
मासु सासु ल्याउनु पऱ्यो केटा हो होइन, बियर सियर ल्याएर आऊ।
देऊ क्या दाइ, मासु ल्याउने पैसा देऊ, पैसा रक्सी ल्याउने म दिउँ।
बियर एक कार्टुन ल्याउनु त मासु म ल्याउँछु।
ल्याउँ त नि, मासु ल्याउँ त।
ल ल माथिबाट आऊ नि त्यसपछि।
माथि यो बनाउने गर्छ नि मासु ल्याएर खाने।
कहाँ यो जानु पर्ने यार।
होइन, म बनाउने गर्छु, म बनाउने गर्छु। म त्यसरी उकालो हिँड्न सक्दैन म।
किन गरेर हिँड्न सक्दैन? ए हावा कुराहरू छ यार।
जमिन कति 400 कति सिँढी छ नि, गनेर जाउँला, केही छैन होइन, टेन्सन छैन।
400 सिटी त त्यति के हुन्छ?
अनि यता विरुद्ध पनि जानु पऱ्यो, तपाईँको ठिक छैन होइन,
तँ पनि हिँड्ने हो के
यस्तो दामी मासु छ खसीको, तँलाई हेरेर पनि आयो।
छैन
म कहाँ जाने, तिमीहरू आउनु बस।
दुईजना है।
गाइज हामी अब जाँदैछु। हाम्रो चाहिँ झन्डा यो हो जुम्लाको अहिले एकदम फेमस ठाउँ। गाइज यतातिर सिँढी सिँढी छ, यो सिँढी सिँढीमा हामी अगाडि बढ्दै जान्छौँ। केटाहरू सब रेडी छन्। गाइज के छ, केही भन्नु छ? आज हामी के गर्दैछौँ, कहाँ जान्ला, कहाँ होला भन् त।
यो आज अहिले देखाइसक्यो, मान्छेहरू पनि भिडभाड भइरहेको छ। नेपालको राष्ट्रिय झन्डा जहाँ भौगोलिक बनावटमै बनाएको छ होइन, त्यो ठाउँमा चाहिँ हामी केटाहरू मिल्ने 4-5 जना केटाहरू त्यहाँसम्म पुगेर त्यहाँबाट त्यहाँ जुम्लाको भ्यूहरू लिने होइन, त्यहाँ गएर यसो रमाइलो गर्ने छ।
अहिले दीपक
ल आज हामी चाहिँ गाइज नेपालको झन्डा हेर्न यहाँ चाहिँ माथि एयरपोर्ट माथितिर ल हामी जाँदैछौँ, टोली छ हाम्रो।
ल ठेकदार के छ?
होला दह्रो गर्ने हो माथि गएर।
उहाँ चाहिँ हाम्रो वडा सदस्य। ल भन् केटा के छ?
जानु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, घमघम गर्नु पऱ्यो, के छ र।
भण्डारी सर
के आउनुहुन्छ?
म आज यो भाइरल डाँडाको नेपालको झन्डा कर्णाली अञ्चलको एउटा नमुना यो चाहिँ झन्डा हो। त्यही कारण हाम्रा केटाहरू सबै अब विशेष गरी बसन्त बाजे अङ्ग बिर्ख सबै भएर नेपाल भाइरल डाँडामा जाँदैछौँ।
अङ्ग हामी कहाँ जान्छौँ?
हामी माथि झन्डा, फेमस झन्डामा।
ओके भइरहेको छैन
भइसक्यो। ल गाइज हामी चाहिँ नेपालको झन्डा भाइरल डाँडामा जाँदै सुरुवात हाम्रो चाहिँ सुरु भयो यहाँदेखि बाटो चाहिँ।
गाइज।
हाम्रो टोलीहरू अगाडि गइरहेको छ दुईवटा बाइकमा, उता न यहाँ टाढा छन् तिनीहरू, हल्का फास्ट, हल्का हल्का मेघ पनि आइरहेछ गाइजहरू। ल हेर्न सक्नुहुन्छ जुम्लाको यहाँ स्वर्ग हो जुम्ला भनेको, एकचोटि घुम्न आउनु होला। र हाम्रो दुईवटा बाइक यहाँ स्टप भइसकेको छ, हामीले रोकिसकेको छ यहाँ।
ओ रुक केटा, ल के छ?
ल हाम्रो चाहिँ दुईवटा एउटा बाइक चाहिँ पछाडि छ, एउटा बाइक चाहिँ हाम्रो यहाँ अगाडि। हामी चाहिँ बिच पोइन्टमा छौँ है फेरि गाइज। ल
हामी यताबाट
अनि हामी चाहिँ जाने माथि, त्यो देखिरहेको छ नि यहाँबाट हल्का टाइम उकालो चढ्नु पर्ने छ गाइज। यहाँ हाम्रो मामाजी यहाँ हुनुहुन्छ। ल ल ल हाम्रो चाहिँ दुईवटा बाइक पछाडि आइरहेको छ गाइजहरू।
आऊ पछाडि पछाडि केटा के छ?
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हामी चाहिँ जाने माथि, त्यो यहाँ सिँढी चढेर त्यो नेपालको झन्डा देखिरहेको छ नि रातो रातो हो, त्यही हो जाने हामी। यहाँ सिँढी देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो राइडर हुनुहुन्छ बसन्तजङ शाहजी। हामी चाहिँ यहाँ ठिन्के भन्ने ठाउँमा चाहिँ पुग्न लाग्यौँ गाइज। अब हामी यहीँ अब यहाँ बाइक चाहिँ यहीँ माथि राख्छौँ एकछिनपछि, त्यसपछि हाम्रो चाहिँ हिँडाइ सुरु हुन्छ फेरि, तल तान्नुपर्ने हो। ल हामी चाहिँ यहाँदेखि अब हिँड्न सुरु हुन्छ गाइज। अब यहाँ चाहिँ बाटो यहाँदेखि सुरु हो। यो ठिन्केको चौतारामा हामी पुगिसक्यौँ। ल हाम्रो जाने ग्रुप सबजना यही हो। ल
पानी आइहिँड्यो।
मान्छेले किन
हाम्रो बसन्तजङ शाह पनि झरिसक्नुभयो राइडर।
अब हामी चाहिँ यो जुम्लाको एकदम अहिले भाइरल भएको चाहिँ मन्दिर र त्यहाँको चाहिँ नेपालको नक्सामा चाहिँ जान्छु होइन अङ्ग। अनि त्यसपछि चाहिँ आज हामी चाहिँ त्यहाँको बारेमा तपाईँहरूलाई चाहिँ बुझाउँछु। एकदम अहिले एकदम भाइरल हो, पर्यटकीय क्षेत्र हो। यो पर्यटकीय क्षेत्रलाई चाहिँ हामीले चाहिँ एकदम माथि पुर्याउनु जरुरी देखिन्छ। जुम्लाको चाहिँ एकदम पर्यटक क्षेत्र अहिले एकदमै आन्तरिक पर्यटकहरू एकदम बढिरहेको अवस्थामा हामी त्यो गर्दैछौँ होइन त।
ओके, राम्रो भएन
गाइस, एकदम सिँढी हो यो। हाम्रो रकन भण्डारी एन्फाको चाहिँ नेसनल एम्पायर हो हाम्रो फुटबलको। एकदम राम्रो छ। सिँढी काउन्ट गर है ओ केटा, सिँढी काउन्ट गर है। सिँढी कति भयो? काउन्ट गर, काउन्ट गरेर आउन त्यहाँबाट काउन्ट गरेर टोटल कति रहेछ त्यहाँ? तिमी एक पनि नबिर्सेर काउन्ट गर है दिपक। गाइस, यहाँबाट
प्लेन ल्यान्ड गर, प्लेन ल्यान्ड गर, अझ माथि माथि
plane Jumla plane land गरिरहेको छ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ एयरपोर्टभन्दा माथि। तपाईँहरूले चाहिँ जुम्ला भ्याली स्पेसल देख्न सक्नुहुन्छ। यो जुम्लाको एयरपोर्टभन्दा ठ्याक्कै माथि रहेको छ है गाइस। दिपकले चाहिँ काम गरिरहेछन्, भण्डारी सर पनि अगाडि हिँडिरहनु भएको छ। अब हामी पनि अगाडि बढिरहेको अवस्था छ। यो मान्छे हिँड्नलाई ठिकै हो, बाइक ल्याउने फिस हुनलाई।
कति लाखको होला त यो? 50 लाखसम्मको होला।
यो 50 लाख 1 करोड कति कति भन्ने सुनेको थिएँ। तेरो यो भयो हेरिङमाथि चढ्न मनाइ छ, सही हो। यहाँबाट एउटा भ्यू पोइन्ट गाइस, यस्तो रमाइलो छ होइन, एकदम प्रसिद्ध ठाउँ। पछाडि देखा त त्यहाँ हेर गइरहेछन् गाइस। एकदमै राम्रो छ यो एरिया, तपाईँहरू देख्न सक्नुहुन्छ। केसर खेती कहाँनिर हो?
माथि।
माथि त्यहाँ हो गाइस। यो तलीचौर, यहाँ पनि मेरो घर छ गाइस होइन मङ्गे सर? ए सिँढी कति पुग्यो दिपक? कति सिँढी बनायो तिमीले काउन्ट गरेर? 110 सिँढी हो। 310 के भन्छन्? के भने भनिदेऊ त बहिनी, कति सिँढी छ? तिमीले काउन्ट गरेनौ? कस्तो माथि रमाइलो छ?
खै गएन, हामी अहिले जाने अब।
अहिलेसम्म नगएर किन बसिरहेको त पानीमा?
भर्खर त घरबाट आयो, अब जाने।
कहाँ हो तिम्रो घर? जातिभिड। ल गाइस, जसरी हाम्रो यो ठाउँ जुम्लाकै मान्छेले फेमस बनाउनुपर्छ। यो चाहिँ के हो भन्दाखेरि हाम्रो ठाउँको आन्तरिकदेखि बाहिरी पर्यटकलाई चाहिँ तान्नु नै हाम्रो एउटा जिम्मेवारी हो।
कहाँ हिँड्न सकिन्छ हो?
लास्ट थाकियो हामी। अब लगभग यहाँ चाहिँ टावरनेर आइपुग्न थालेका छौँ हामी। एकदम राम्रो ठाउँ छ, तपाईँहरू पनि एकचोटि भिजिट गर्न आउनुहोला। हाम्रो जुम्ला राम्रो जुम्लालाई चाहिँ एकचोटि भिजिट गरेर जानुहोला। तपाईँहरूलाई पनि एकदमै कुल फिलिङ हुन्छ। सो गाइज, रियल्ली प्राउड होइन, अब फिलिङ प्राउड जुम्ली भावनाले यहाँबाट
बल्ल यो हाम्मा गाइजहरू अहिले।
केटा थकाइ लाग्यो के भयो?
ए थाक लाग्यो यार।
सबभन्दा यहाँ जोस जागर दिपकसँग र खडक भण्डारीसँग छ, अरूसँग चाहिँ सब थाकिसकेको अवस्था।
हाम्रो चाहिँ बिहार ग्याङ आइसकेको छ यहाँ। फर्स्टमा चाहिँ हाम्रो खडक भण्डारीजी हुनुहुन्छ, त्यसपछि हाम्रो बसन्तजङ साहब बाजे, त्यसपछि ठेकदार साहब, त्यसपछि मामाजी, त्यसपछि कालदाई, त्यसपछि अर्को मामाजी हुनुहुन्छ यहाँ। हामी चाहिँ सिँढीमा हिँडिरहेको छौँ, यहाँ गाह्रो भइरहेको छ गाइज। टोटली चाहिँ हाम्रो चाहिँ 236वटा सिँढी।
यो मिस्टेक भयो, रङ मिस्टेक भयो।
यो ठिकै छ। अब
कसरी यहाँ चाहिँ आइटम
चाहिँ हामी मन्दिरमा चाहिँ मन्दिरभित्र चाहिँ हामी चाहिँ जान लाग्छौँ है।
यो के अरे हाम्रो यो मन्दिरमा पहिलोचोटि आएको भगवान् मदेखि यति रुष्ट छन्, बन्दरी बसेको छन् हेर न, बन्द गरेर। त्यही पो कहिले पनि आउनु कि मन्दिरमा म।
हामी अहिले यो जुम्लाको भगवती मन्दिरमा छौँ। एकदम फेमस ठाउँ हो। यहाँबाट तपाईँहरूले चाहिँ जुम्ला जिल्लाको एयरपोर्टदेखि लिएर बजारसम्मको केही भ्यूहरू देख्न सक्नुहुन्छ। त्यसपछि गएर यो हाम्रो के पालिका योसँग जोडिएको गोठीचौर गाउँपालिका पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि यो सँगै माथि हाम्रो जुन झन्डा, नेपालको झन्डा बनाइएको छ, एकदम फेमस ठाउँ। हामी अब त्यहाँ जान्छौँ, तपाईँलाई देखाउँछु। जुम्ला भ्यू देखाउँ त दिपक। यो चाहिँ तपाईँ देखिसकेको चाहिँ एयरपोर्ट हो। त्यो चाहिँ एयरपोर्ट नजिकैको गाउँहरू, तलको चाहिँ बजार, उताको चाहिँ बोरा गाउँ, उताको देखिएको चाहिँ पिपल गाउँ, बाह्रकुटेबाट गैर गाउँ त्यता पर्छ। यतातिर यो आचार्यबाडा चन्द्रनाथ एकमा पर्छ यो। अनि त्यो चाहिँ अब त्यो उताको चाहिँ भण्डारीबाडा, अनि त्यो चाहिँ आर्मी क्याम्प हो कि हो त्यो?
Army camp,
army camp.
समग्रमा चाहिँ यो चन्द्रनाथ नगरपालिकाको यो भ्याली पुरै चाहिँ 10वटा वडा नै देखिन्छ होइन।
यता त के अरे गोठीचौर गाउँपालिका होइन, पातरासी हो,
गोठीचौर गाउँपालिका।
पातरासी।
ल यहाँ देखाउ त दिपक। यो चाहिँ तपाईँहरूले देखिरहनु भएको दुईवटा पुल जसले गोठीचौर गाउँपालिकालाई जोड्छ र चाहिँ यो बाटो हुँदै यो चाहिँ डोल्फाको लागि डोल्फाबाट मनाङ मुस्ताङ हुँदै बागलुङ निस्केर चाहिँ काठमाडौँ जाने जुम्लाको चाहिँ बाटो यो त जुन बगिरहेको चाहिँ तिला नदी हो। यही तिला नदी नै गएर कर्णालीमा चाहिँ मिसिन्छ। अनि देखिरहेको माथि चाहिँ देवल गाउँ भन्छ। यताबाट तपाईँहरूले चाहिँ अब यो बाटो हुँदै गोठीचौर पनि जान सक्नुहुन्छ। हामी बल्ल बल्ल आधी घन्टाको सङ्घर्षपछि चाहिँ यहाँ आइपुगेका छौँ, जुन ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको झन्डा। यो झन्डा अहिले हामीले यहाँबाट भन्दा नि टप भ्यूबाट, प्लेनबाट अथवा चाहिँ ड्रोनबाट चाहिँ एकदम क्लियर देख्न सक्नुहुन्छ। जुम्लाको आन्तरिक र बाहिर पर्यटकीय क्षेत्रमा चाहिँ यो एउटा यो पनि पर्न जान्छ। अगाडि आऊ, यो तपाईँ देख्न सक्नुहुन्छ झन्डा
यत्रो चन्द्र चन्द्र सूर्य यत्रो यत्रो ललितपुरमा छ भने कठिन छ।
नेपालको झन्डा हो।
त्यो माथि डाँडामा त होइन, तल त्यहाँ वहाँसम्म छ कि ठुलो म माथि तल जानु
एकदम राम्रो तरिकाले यो एउटा बनाएको चाहिँ भेटिएको छ। लाग्छ जुम्लाको आन्तरिक र बाह्य पर्यटकमा चाहिँ यो ठाउँले केही भूमिका खेल्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
यो नै ठिकै हो,
तपाईँहरू पनि एकचोटि जुम्ला आएर भिजिट गर्नुहोस्। जुम्ला आउनु भने यो ठाउँ आउनु होला। यो ठाउँबाट तपाईँ जुम्ला भ्याली पुरै पनि देख्न सक्नुहुन्छ। एकदम तपाईँलाई चाहिँ एकदम पिस फिल पनि हुन्छ। ओए केटा, के छ यो?
के छ झन्डामा आउँदाखेरिको अनुभव कस्तो भइरहेछ? नेपालको झन्डा हाम्रो शान गौरव भनेको चाहिँ।
एकदम गुड छ।
ल ठेकदार साहबको केही दुई चारवटा शब्द जाओस् न त, झन्डामा आएपछि यहाँ चाहिँ के एउटा दुई चारवटा शब्द।
आज जिन्दगीमा यो चाहिँ झन्डामा आउनाले यसले चाहिँ आज कति केजी मासु र कति कार्टुन बियर हो केटा?
एकदम राम्रो
नेपाल राष्ट्रिय झन्डा चाहिँ यो त हाम्रो गौरव होइन।
5 केजी मासु 10वटा कार्टुन बियर।
10 कार्टुन त खान सकिँदैन।
यो ठाउँमा आएर चाहिँ बियर र रक्सी वास्तवमा कुरा गर्नु उचित होइन।
होइन होइन, ल्याउनुपर्छ यो ठाउँ घुम्ने ठाउँ हो, मन्दिर भगवान्को मन्दिरमा होइन नि त।
अब
हामी चाहिँ यो एरियामा आएको छौँ।
राष्ट्रिय झन्डामा चाहिँ अब हाम्रो काकाले के गर्दै हुनुहुन्छ, कसले ढालिदिएर छ बाँदरले हाम्रो काका फेरि प्रकारको
उता देखाउनु, उता उता अरू अरू उता देखाउनु। गाई यसरी चाहिँ ढाल्न नहुने। ल अङ्ग त्यसलाई चाहिँ राम्रोसँग ठोकेर चाहिँ अलिकति बना त, अलिकति गहिरो गहिरो खनेर भए पनि यो चाहिँ अब
यो पक्कै पनि अझै झन्डामाथि गएर जोगा त्यो नदेखि आउनुपर्छ। ल राष्ट्रिय झन्डा माथि चाहिँ जानु राम्रो होइन।
झन्डामाथि जाने होइन नि त यार, यसले राम्रो तरिकाले गहिरो तरिकाले ठोकै।
तन्ना वडा नम्बर नगरपालिका 10 अङ्गराज गिरीको यस्तो हेर्नुहोस् हाम्रो काम।
काका
झन्डामाथि जान सख्त मनाइ छ।
च्यापो।
हामी एकछिनमा फोटो खिच्छौँ, त्यसपछि योभन्दा माथिको टप भ्यूमा पनि जान्छौँ हामी। एकछिनमा फोटो खिच्छु, एकदम रमाइलो छ। हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि पहाडी हिमाल, अग्रगामी राष्ट्र हाम्रो मातृभूमि नेपाल, बहुजात भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रिय गान पनि विश्लेषण,
फ्ल्याग, नेसनल फ्ल्याग जहिले पनि हामीभन्दा माथि रहन्छ।
देशलाई माया गर्छौँ हामी युवाहरू भनेर राष्ट्रिय
आजको मौसम पनि पानी परिरहेछ गाइस जुम्लामा। त्यस्तो ठुलो पानी पनि होइन, त्यस्तो सानो पानी पनि होइन, ठिक्कको पानी परिरहेछ। त्यही भएर हुनसक्छ पानी पऱ्यो हुनाले यो भ्लग चाहिँ त्यति क्लियर नआउन सक्छ।
कस्तो हुन्छ यता अगाडि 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 फाले रहेछ यो फाल्नु पर्ने पत्याउने हुनाले कस्तो मान्छे राष्ट्रिय झन्डा बनेको ठाउँमा आएर पनि खाने त्यो बेजेती हो यो।
ठिक हो, ठिक हो।
बोलाएको क्लियर यसलाई चाहिँ त्यो फोहोरमा राख्ने यत्रो देखेँ।
त्यो पनि ब्ल्याक ओक काम गरिरहेका छन् समाजका लागि युवाले।
ल
टङ्क भण्डारी
यसरी चाहिँ राष्ट्रिय गौरवको यो फ्ल्याग हाम्रो ध्वजा होइन, यसलाई चाहिँ गर्नु भएन।
यसको लागि ताली दिउँ त। ल ल ल यसको लागि ताली ताली ताली। ल
यसमा हामीलाई अलिकति पोजिटिभ भाव जाग्नु पऱ्यो क्या हामीलाई होइन, देशप्रतिको माया होइन। अब यत्रो सम्मान छ हाम्रो लागि। ल अब अगाडि
सब बिजी क्या
पेट्रोल डिजेल हगियो अरे क्या।
यो यसलाई चाहिँ ठाउँ देखाउनु जस्तो भयो कि होइन?
अब न्यु भयो।
यसलाई चाहिँ यहाँ चाहिँ केटालाई चाहिँ पुरै नयाँ ठाउँ देखाइ भिजिट गरे जस्तो भयो र केटा।
तेल हगियो, तेल लिएन हुनु लाग्यो।
हो, जुम्ला एयरपोर्टबाट उड्न सुरु भइरहेछ। जुम्ला एयरपोर्टमा चाहिँ अहिले ट्विनेटरहरू मात्रै उडिरहेछ। अब चाहिँ यो एयरपोर्ट चाहिँ विस्तार हुँदैछ।
पाइलट पहिला
सायद विस्तार भयो भने चाहिँ केही राम्रो हुन्छ।
यत्रो मान्छे यहाँनिर अगाडि लामो गर्दै गर्दै अघिल्लो पाइमा त भन मान्छे पछिल्लो
ए दयालु, यहाँ खाने चुरोट खानेवाला कोही पनि छैन त भाइ यार। ए होइन भन्यो ठिक छ, होइन रहेछ यार। ए छ छ। जुम्ला रनवेबाट एयरपोर्टबाट प्लेन उड्न लागिरहेछ।
कहाँ
तपाईँले देख्न सक्नुहुन्छ
150 रनबाट उडिजानु रहेछ होइन।
जुम्लाको चाहिँ यो
त धेरै
चन्द्रदन मन्दिर माथिबाट लिन्न होला।
लिन्न
कहाँ लिन्छ चन्ना त अगाडि त।
पहिला निकुञ्ज लिएर जऱ्यो अरे, त्यही कुञ्ज छ।
चल्दिउँ त चल्दिउँ, पानी पर्दैन। टङ्क भण्डारी सिभिल इन्जिनियर र खडक भण्डारीजीले चाहिँ हाम्रो चाहिँ नेपालको झन्डा चाहिँ यहाँ चाहिँ नापिराख्नु भएको छ।
यहाँ आउनु, यहाँ यो झन्डा कति छ भनेर केटाहरूले नापिरहेछन्।
यहाँ माथि तल तल 15 यो 15 15 त्यहाँ 45 है क्या।
15 यहाँ 45। ल ल ल अगाडि बढ, त्यहाँनिर चिन्ह लगाइ केटा। 45 के अरे
50 मिटर छ क्या यसको,
मिटर भएन त्यो,
50 भएन
मिटरमा हेर्न, मिटरमा
फिटमा भयो।
मिटर हेऱ्यो त मिटर कति मिटर छ भनेर।
15 चौकी 60 होइन,
कति भयो? 60मा 30 मिटर भयो।
60 भने 30 मिटर कहाँ हुन्छ?
कहाँ 30 मिटर भएन, 15 मिटर भयो।
30 सेन्टिमिटरको चाहिँ 1 फिट हुन्छ, त्यो 90 सेन्टिमिटर बराबरको चाहिँ 1 फिट हुन्छ।
सही।
65 फिट छ होइन।
त्यसो उसमा मिटरमा नाप्न, मिटरमा त्यो कति मिटरको? 5 मिटरको टेप हो। ल ल ल जा त त्यहाँ
4 मिटरसम्म ताने हुन्छ क्या।
8 8। ल त्यहाँनिर चिन्ह लगा, ल अगाडि बढ।
12
12।
12 13 1 मिटर।
त्यहाँबाट कति छ?
2 मिटर होला त्यहाँ, 3 मिटर।
कति छ? 14। यो ठाडो नाप त, ठाडो ठाडो नाप। अब
65 भनेको
त्यो 65 कुरा होइन, त्यो कति 15 मिटर भयो होइन? त्यो माथि नाप त, माथि नाप, नाप्नु दिएन अनि जाम्ला। के हतार के छ भने
त्यो तल बस्दै मान्छे सर तेल पुरै आउन कि त्यहाँबाट पुरिरहनु धेरै मान्छे आयो।
छोड्ने क्या तेल सेल अहिले के काटिरह पर्दैन, भोलि गर्ला भन्।
भोलि आउँदैन नि मिस्त्री।
मिस्त्री नआए के भयो त, भालै भएन म चिर्दिन्छु, म चिर्दिन्छु भने हरिभो काम गर्नमा। कति 4 भयो? ल ल आइज, माथि आइज।
15 18 मिटरसम्म होला।
22 मिटर त्यो जस्तो लाग्छ।
22 थियो, 22 8। ल ल ल आइज।
दुईवटा इन्जिनियर, एउटा सिभिल, एउटा ओभरसियर र एउटा इन्जिनियर चाहिँ दुईवटा नेपालको झन्डा नापिरहेछन् है।
कति भयो? 12 12 ल आइज।
देश ठुलो
12 12 16 16 ल।
12, 16 20 मिटर ल, 20 नै होला।
तलको लामोमा यो लामो होला नि त।
यो लामो छ तलको त्यो ऊ 14 मिटर, तल 14 मिटर,
20 र 13
14 तल 14, यहाँ चाहिँ ल तल 14, यो ठाडोमा चाहिँ 20 सेन्टिमिटर, ए सरी 20 मिटर र 14 मिटर।
20 बेसी 20 मिटर, त्यो सायद 15 मिटर होला। त्यो केही कुराहरूले चाहिँ उ भयो।
होला होला। ल यो अब हामी लगभग यहाँबाट फर्किँदैछौँ। यो एरियाबाट साथीहरू सबैजना फर्किरहेको छौँ। तपाईँलाई कस्तो लाग्यो जुम्लाको पर्यटकीय क्षेत्र? तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
त्यो भए यतातिर देखाउनुहोस्, बहुत रमाइलो ठाउँ छ होइन।
अनि
हामीले सबै देखाइसकेका छौँ भ्लगमा।
एकचोटि चाहिँ आउनु होला चाहिँ यहाँ चाहिँ।
अब हामी फर्किँदैछौँ, किनभने अब खाजासाजा खानु पऱ्यो, भोक लागेको छ। अघिकै कुरा भइसक्यो त्यहाँ हाम्रो तल मासु फ्राई गरिरहेको छ हामीले होइन, मटन। अब मटन सँगसँगै के के हुन्छ होला यिनीहरूको। अब हामी त त्यही हो।
हामी त चाहिँ गाइस हामी फर्किरहेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो आन्तरिक पर्यटकको घुइँचो।
के चाहिँ
यहाँ आयो मेरो एकदम पुरानो दोस्त भेट भएको छ।
कहिले आइस?
गाइस म हिजो आइपुगेँ यार।
ठिक छ।
अरू के छ, आराम छस्? अनि भेटघाटै छैन त।
भेटघाटको दोबा आफ्नो दुनियाँमा छ, हामी आफ्नो दुनियाँमा।
ल केही भन्नु छ दुई शब्द यो ठाउँको लागि भनिदियो त दोस्त यार।
यो ठाउँको लागि राम्रो चाहिँ राम्रो बनायो हुन्, तर यो झन्डामा गएर फोटा खिच्ने ती पागल र कुत्ता हुन् ती। त्यो झन्डामा गएर फोटा खिच्नेले त्यही आमा छातीमा गएर खिच्नुपर्छ पहिला।
एकदम एकदम सही, एकदम सही, एकदम एकदम दामी कुरा गरेँ ल, एकदमै एकदम सही सही।
साला तिम्रो कुत्ता हुन् ती।
तेरो लागि चाहिँ त्यसलाई एक थम्बल। ल अरू ठिक छ, म भोलितिर भेट्छु है त।
ठिक छ, ल ल।
ल यार ल, मेरो एकदम मिल्ने साथी हो गाइज। तपाईँ चिन्ता नगर, आइहाल्छ। हामी फर्किरहेको अवस्था गाइज। मेरो साथीले भनेको कुरा एकदम ठिक हो। नेपालको झन्डामाथि चढ्नु चाहिँ एकदम नराम्रो हो। तपाईँहरूलाई यो भिडियो जसले हेरे पनि यो ठाउँमा आउनुभयो भने कृपया हाम्रो त्यो राष्ट्रिय झन्डामाथि नगइदिनु होला। झन्डालाई खुट्टाले कुल्चिनु भनेको त्यो हाम्रो एकदमै हामी असभ्य नै ठहरिन्छौँ भन्ने सन्देश जान्छ। त्यही भएर हामीले चाहिँ नराम्रो सन्देश नदिउँ। कृपया तपाईँहरूले चाहिँ एकदम राम्रो सन्देशका साथ आइदिनु होला। झन्डामा चढ्ने कोसिस नगरिदिनु होला, फोहोरहरू जतापाए पनि नफालिदिनु होला। मेरो तपाईँहरूलाई चाहिँ पर्सनल रिक्वेस्ट भयो। अब यति भन्दै हामी लगभग मुभ भएर आजको हाम्रो जुम्लाको भगवती माईको मन्दिर प्लस जुम्लाको राष्ट्रिय झन्डा भएको पर्यटकीय स्थलबाट हामी फर्किँदैछौँ। तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लागिरहेछ तपाईँ like comment and share subscribe गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ
त्यो त अब यो उहाँले पनि बोलिहाल्नु भयो, मलाई पनि अलिअलि बोल्न मन लाग्यो होइन।
भन्न त
वास्तव नयाँ नयाँ आयो, यो धेरै पनि भएको छैन, तर यहाँ चाहिँ वास्तव जुम्लामा चाहिँ आन्तरिक पर्यटकको लागि या बाहिरी पर्यटकको लागि घुम्नलाई धेरै ठाउँहरू अहिले पछिल्लो समय स्थानीय सरकारले बनाएको अवस्था छ होइन। यो उता एउटा गुम्बा पनि छ, त्यो गुम्बामा हामीले टिकट काटेर जानुपर्छ होइन, 20-25 रुपियाँ टिकट छ।
तपाईँहरूलाई हामीले योभन्दा पहिलाको चाहिँ भ्लगमा त्यो गुम्बा पनि देखाएको छौँ। सायद एकचोटि टाइम भयो भने हामी तपाईँलाई त्यो गुम्बा पनि देखाउँछौँ। तपाईँले हाम्रो नेक्स्ट भ्लगमा चाहिँ हाम्रो गुम्बादेखि लिएर जुम्लाका कति छन् 5-7 दिनमा चाहिँ म यहाँ बस्नेसम्म कुन कुन छन् म तपाईँलाई।
सबै देखाउँछु होइन त।
जुम्लामा घुम्ने धेरै ठाउँहरू छ। अब स्थानीय सरकारले अहिले केही रूपमा चाहिँ आन्तरिक आय उसको लागि पनि, स्रोतको लागि पनि केही कुराहरू चाहिँ आर्थिक उहरूको लागि पनि कामहरू गरिरहेको अवस्था छ होइन। अब यो पनि केही समय बन्दैछ। अब अहिले यहाँसम्म चाहिँ त्यो झन्डासम्म पुग्नको लागि चाहिँ यो सिटी बनाएर पुरै रूपमा त तयार भएको छैन। अब केही समय बाँकी छ, अझै 50 मिटरभन्दा बढी बाँकी छ। त्यसलाई फेरि सिँढी बनाउँदैछ। बनाइसकेपछि सम्भवतः टिकटको लागि पनि कुरा होला, त्यहाँ रिसोर्टको पनि कुराहरू आइरहेको छ पछिल्लो समय होइन।
रिसोर्ट चाहिन्छ यहाँ।
रिसोर्ट चाहिन्छ। अनि फेरि अर्को
कटेज यस्तो क्या, यो जस्तै यो ठाउँ यो साइडतिर छन्, यो साइडतिर माथि कटेजहरू चाहिँ भयो भनेपछि एकदम खाजा साजा खानलाई चाहिँ बेस्ट हुन्छ कि।
कटेजको लागि चाहिँ कुरा भएको छ, यो प्रब्लम भइरहेको छ होइन। सम्भवतः अब छिटोभन्दा छिटो चाहिँ अब यहाँ आउने मान्छेलाई व्यवस्थित हुन सक्छ किनभने अब एउटा स्थानीय सरकारले चाहिँ आफ्नो चाहिँ ठाउँको सही उसको लागि चाहिँ प्रयोगमा चाहिँ ल्याउँदैछ अहिले होइन। ठाउँको अब स्याउको सिजन पनि छ, भर्खरै जुन अघि भद्रपुरी केही समयपछि स्याउको सिजनमा पनि स्याउ
हाम्रो दिदी चाहिँ बागबारी फार्मको भ्लग आउँछ है।
ल हाम्रो चाहिँ आन्टी आउनुभएको छ एउटा चाहिँ यहाँ।
के भनिदिनु त यहाँ यो ठाउँ घुम्न आउनु पऱ्यो, केही कस्तो छ भनिदिनु त। ठाउँ आउनु पऱ्यो होइन घुम्न, आन्तरिक पर्यटक बाहिरी पर्यटक होइन दिदी, सबै आउनु पऱ्यो गाइस।
त्यसरी कुरा गर्नुहुन्छ होइन। अब हामी लगभग तल आइसकेको छौँ। यहाँ चाहिँ अहिलेसम्म कतिवटा सिटी भएको थियो यसमा?
सिडीहरू धेरै। ल भन्नु त यो ठाउँको लागि तपाईँहरूलाई कस्तो लागिरहेछ भनिदिनु त।
एकदम राम्रो लागिरहेको
एकदम राम्रो, रमाइलो, धेरै
रमाइलो।
धेरै रमाइलो छ होइन।
राम्रो। हजुर,
भनेपछि अब यहाँ आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
आउनु पर्यो घुम्नु, पर्यटनहरू आउनु पर्यो, यस्तो राम्रो ठाउँ छ घुम्नको लागि।
हो त नि, घुमेर जाने, रमाइलो
एक
हाम्रो जुम्ला कति ठाउँ छ, कति घुम्ने,
गर्ने।
हाम्रो जुम्लामा आएर एकचोटि चाहिँ होइन बाहिरी पर्यटकले कस्तो छ जुम्ला, वास्तवमा मान्छेले जुम्ला जुम्ला भन्छ, नराम्रो भन्छ होइन दिदी, तर हाम्रो जुम्ला कस्तो छ भन्ने कुरा तपाईँहरूले चाहिँ एकचोटि आएर चाहिँ हेर्नु पऱ्यो।
अनि हेरिदिनु पर्यो कति राम्रो छ। यो भिडियो हेरिदिनु होला है सबैले, कस्तो छ।
लाइक सेयर कमेन्ट पनि भनिदिनु त, कमेन्ट पनि
लाइक सेयर कमेन्ट सब गरिदिनु होला है, माया गरेर एकदम
माया गरेर।
आउँछ, तपाईँहरूले पनि हेरिदिनु होला है।
सम्झना।
ल
हस्, thank you दिदी।
ल
अस्ति भर्खर यति एयरलाइन्स पोखरामा एक्सिडेन्ट भएको हाम्रो को पाइलट खतिवडा हुनुहुन्थ्यो एकजना लेडिज, उहाँको श्रीमान को जुम्ला ठ्याक्कै तपाईँहरूलाई यो एरियामा यति एयरलाइन्स हुँदाखेरि यो एरिया यो घर देख्नु भएको छ, त्योभन्दा तलतिरको एरियामा चाहिँ यति एयरलाइन्स क्र्यास हुँदाखेरि उहाँ चाहिँ
कतिवटा यति एयरलाइन्स क्र्यास भएको यही ठाउँमा बित्नु 14 जनाको दुःखद निधन भएको थियो। त्यही ठाउँको पेरिफेरीमा छौँ हामी अहिले।
त्यतिखेरको उसमा चाहिँ उहाँको श्रीमान यो ठाउँमा चाहिँ बित्नुभयो अरे। उहाँ चाहिँ पोखरामा बित्नुभयो। हामीलाई एकदमै दुःख लागिरहेछ यस्ता घटनाहरू। नेपाल सरकारले चाहिँ राम्रोसँग एउटा जाँचबुझ आयोग गरेर नेपाललाई नै विश्वले चाहिँ कालो सूचीमा राखिरहेको अवस्थामा हाम्रो के भइरहेछ होइन, किन चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ कुराहरू चाहिँ
केही त्रुटि हुनसक्छ या टेक्निकल इरर हुनसक्छ होइन, घटना पनि हुनसक्छ। त्यसलाई चाहिँ हेरेर अबका दिनहरूमा चाहिँ त्यस्तो दुःखद घटनाहरू नहोस् भन्ने कुरा चाहिँ हामी त्यो कामना गर्छौँ।
भन्दै अब आजको भ्लग हाम्रो यही इन्ड भएको घोषणा गर्दैछु।
हामी चाहिँ अब चाहिँ अब नेपालको झन्डादेखि धेरै तल आइसक्यौँ। अब हामी चाहिँ घरतिर चाहिँ अब बजारतिर केही चाहिँ अब सपिङको लागि चाहिँ अब जान लागेको छौँ। एउटा बाइक चाहिँ हाम्रो अगाडि गइसक्यो, एउटा बाइक चाहिँ हाम्रो पछाडि छ। ओ my God,